फिलिप जस्तो भएर को जाने, फिलिप जस्तो भएर मण्डलीमा को बस्ने, फिलिप जस्तो को हुने शक्तिशाली? परमेश्वरले तपाईँ र मलाई फिलिप जस्तो बनाउन चाहनुहुन्छ। मैले भने नि अस्तिको पालामा छुरी बोक्ने जमानामा चाहिँ कोही पेस्ता लिएर गयो भने कस्तो अनौठो देखिन्छ। पेस्ताले पढेबाट ठ्याङ्ग हान्दा लागिहाल्छ, छुरी त ओह्राएर रोप्ने त हो नि, होइन? त्यस कारणले परमेश्वरको शक्तिमा चाहिँ शैतानको शक्ति केही शक्तिमा जाने मान्छे हौँ। यो मान्छेमा त आउनु भएछ, अब ममा नि आउनुहुन्छ पवित्र आत्मा। उहाँ शक्तिको परमेश्वर हुनुहुन्छ, मलाई पनि उहाँको दान वरदानले भर्नुहुन्छ, उहाँको शक्तिले भर्नुहुन्छ, अनि शैतानको नक्कल चाहिँ मबाट हटेर जान्छ। आमेन। आज त्यो भन्ने व्यक्तिहरू मण्डलीमा चाहिएको छ। परमेश्वरकै डल्लै जसरी पेन्तेकोसको दिनमा चाहिँ पवित्र आत्माको आगो डल्लै खनिएको थियो, त्यसरी नै डल्लै डल्लै आगो खनाउने, डल्लै शक्ति झार्ने काम त सिमोन जादुगरले गर्थ्यो। तर त्यो ठाउँमा चाहिँ जब फिलिपले सुसमाचार गर्दै पुगे, त्यहाँ शैतानको शक्ति ठुलो थियो। जब फिलिपले त्यो सुसमाचार।